लिम्बू जाति तथा नेपालीहरूको महान चाड चासोक तङनाम 2081 मिलनचोकमा हामीले यसपालि पनि पौष 13 गते भव्य र सभ्य रूपले गर्न लागिरहेका छौँ। र आज हाम्रो सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई हामीले यस आह्वान गरेर, यस कार्यक्रम गर्नुभन्दा अगाडि आह्वान गरेर हामीले आज पत्रकार सम्मेलन गर्दैछौँ। आसन गरिदिनको लागि, अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। र त्यस्तै पौष 13 गते र पौष 13 गते हामीले सञ्चालन गर्न लागिरहेको चासोक तङनाम 2081।
नमस्कार सबैमा मेरो। र यस आज हाम्रो मिलन सांस्कृतिक परिवारद्वारा लिम्बूहरूको एउटा मौलिक पर्व र नेपालीहरूको एउटा महान चाड विगत 4-5 वर्ष अगाडिदेखि हामीले मनाउँदै आएको यस कार्यक्रमलाई
पर्दैन, त्यो भन्नु पर्दैन कि अब पत्रकार साथीहरूले सोध्न थाल्छ।
तै भन्छ
फेरि यो 2081 साल पौष 13 गते पनि पुनः चासोक ताम्ना कार्यक्रम मनाउने हाम्रो क्लबको निर्णयअनुसार हामी यो पुस 13 गते
प्रमुख अतिथिलाई बोल्नु कि आज पनि क्वेसन गरौँ न।
प्रमुख अतिथिलाई अन्तिममा
मनाउने निर्णय भएको
होइन
अन्तिममा हुन्छ, पहिला म
हुँदा यस कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ
होइन, यो पछि त आज कुरा हुन्छ नि त।
प्रमुख अतिथि बोलाइसकेपछि समापनभन्दा अगाडि मात्रै हुन्छ।
सहभागी आजका प्रमुख अतिथि हाम्रो वार्ड नम्बर 7 का अध्यक्षज्यू र यहाँ आयोजक मित्रहरू र यहाँ सहभागी सम्पूर्ण मित्रहरू र हामीले विगत सालहरूमा नि हामीले 2-4 वर्ष अगाडिदेखि यो कार्यक्रम चासोक ताम्ना कार्यक्रम हामीले मनाउँदै आएको थियौँ र हामीले विभिन्न कलाकार सँगसँगै विभिन्न खेलहरू खेलेर जस्तै लिडोङ, खेलो हान्ने र इदाक भनेको डोरी तान्ने र विभिन्न कलाकारहरू ल्याएर विगत सालहरूमा नै हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यसरी नै यो आउँदो साल पनि अत्यन्तै भव्य र सभ्य ढङ्गले यो हाम्रो चासोक ताम्ना कार्यक्रम मिलन सांस्कृतिक परिवारको आयोजनामा सम्पन्न हुन लागेको कार्यक्रमलाई सम्पूर्ण तर्फबाट यस कार्यक्रम सम्पन्न गर्नको लागि सबैको सहयोग र आर्थिक, भौतिक, सामाजिक रूपले सबैबाट सहयोग गरिदिनु हुन म आशा गर्दै कार्यक्रमलाई सफल पारिदिनु हुन म यहाँ सम्पूर्णमा म हार्दिक अनुरोध गर्दै देश विदेशमा रहनुहुने हाम्रा परदेशी मित्रहरूबाट पनि यस कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक सहयोग समेत पनि गरिदिनु हुनको लागि म अपेक्षा राख्दै।
सम्पूर्णलाई फेरि पनि नमस्कार। हामीले विगतदेखि मनाउँदै आएको यो चासोक तङनाङ कार्यक्रम फेरि पनि मिलन सांस्कृतिक परिवारले हामी मनाउन गइरहेका छौँ। यो 13 गते सम्पूर्णलाई फेरि पनि म पहिलोचोटि नै अनुरोध गर्न चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो यो मिलन सांस्कृतिक परिवारको चासोक तङनाम कार्यक्रमलाई सभ्य र भव्य तरिकाले चाहिँ सम्पन्न गर्नको लागि सबै यहाँको सम्पूर्ण आमा दिदीभाइ तथा दाजुबहिनीहरू सबै उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने पनि आशा लिएको छु। र विशेष गरेर हाम्रो कार्यक्रममा कलाकारहरू साहिल लिम्बू आउँदै हुनुहुन्छ, त्यसै गरेर निरन्ता नेम्बाङ, रबिना आङदेम्बे लगायत स्थानीय कलाकारहरूको नि बेजोड प्रस्तुति रहने यहाँ देखिएको छ। सँगसँगै यहाँ यस्ता धेरै कार्यक्रमहरू पनि रहेको छ। यो यसपालि पालाम, हाकपारे, ख्यालीदेखि लिएर धेरै हाम्रो लिम्बू संस्कृतिलाई झल्काउने कार्यक्रमहरू चाहिँ रहने गरेको छ। यसमा येवाहरू पनि हुनेछ, साम्बाहरू पनि हुनेछ, देखि लिएर सबै प्रकारका हाम्रो मौलिक संस्कृति झल्काउने एक किसिमको चाहिँ हामीले गर्नुपर्छ भनेर यो हाम्रो चाहिँ रहेको मौलिक चाडहरू मनाउनुपर्छ भनेर फेरि पनि हामी मिलन सांस्कृतिक परिवारले एक किसिमको यो चाड मनाउँ भन्ने चाहिँ जमर्को गरेको छ र यो सफल हुन्छ भनेर, सफल गर्नुपर्छ भनेर विशेष गरेर पत्रकार साथीहरू हुनुहुन्छ, या स्थानीय साथीहरू देश विदेशमा रहेर हामीलाई सहयोग गर्नुहुने साथीहरू हुनुहुन्छ। विशेष त यो कार्यक्रम सफल बनाउनुको लागि हामी यहाँ दुईजना बोलेर मात्र होइन, देश विदेशमा रहेर उहाँहरूले श्रम गरेर दुई पैसा पठाएकै कार्यक्रम दुई पैसा पठाएर चाहिँ यो कार्यक्रम सम्पन्न भइरहेछ। हुन त वडाबाट पनि पहिलेदेखि नै म जनप्रतिनिधि हुँदा अहिले उहाँ हुनुहुन्छ प्रमुख अतिथिज्यू, उहाँले नै सपोर्ट गरिराख्नु भएको छ। अहिले पनि चलिरहेको छ। यो चाहिँ विशेष गरेर चासोक तङ्नाम एउटा भनौँ न, जति मूलवासी भने पनि देशमा चिन्ने गरेको छ आदिवासी जनजाति भनेर। आदिवासी जनजातिको कार्यक्रमहरू धेरै छन्, त्यसमा धेरै छन्। लोसार पर्व छ गुरुङहरूको, उता गएर राजवंशी ताजपुरिया परिवारहरूले नि धेरै अरू कार्यक्रमहरू चलाउनुहुन्छ। तर पनि विशेष अहिले आएर पूर्वमा, विशेष गरेर पूर्वमा र देशव्यापी रूपमा अहिले चलिरहेको यो कार्यक्रममा चाहिँ हामीले यो चाहिँ पूर्वमा यसलाई चाहिँ ब्रान्ड बनाउँ भन्ने सोचले नै हामी लागिरहेको छौँ र सम्पूर्ण साथीहरू लागिरहनु भएको छ। यो चासोक तङ्नाम 2081 को 13 गतेका दिन चाहिँ यो सभ्य र भव्य ढङ्गले चाहिँ सम्पन्न गराउनको लागि विशेष गरेर पत्रकार साथीहरूलाई मैले अनुरोध गरेँ। यहाँहरूको साथ सहयोग हामीलाई जहिले पनि रहनेछ। जति विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका साथीहरूको दाताहरूको सहयोग र सबको मनले यहाँ चाहिँ यो चासोक तङ्नाम सम्पन्न हुन्छ भन्ने नि हामीले आशा लिएका छौँ। लगभग 4 देखि 5 लाख लाग्ने हामीले बुझिया छ, तर पनि हामीले जमर्को गरेका छौँ। स्थानीय निकायसँग नि हामीले कुरा गरी, नगरसँग नि केही कुरा गरेका छौँ, वडासँग नि केही कुरा गरेका छौँ र विशेष गरेर वडा नगर सँगसँगै हामीले देश विदेशमा रहनुभएका साथीभाइहरूलाई नै आशा लिएर हामीले यो कार्यक्रम सम्पन्न गर्छौँ भन्ने आशा लिएका छौँ।
नमस्ते, म सुरेन्द्र लिम्बू समाम्फे मनु भनेर पनि चिन्नुहुन्छ सबैले। अहिले म यस कार्यक्रमको संयोजक पनि हो र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अहिले हाम्रो मेन अब कलाकार भनेको तिनजना हुनुहुन्छ, साहिल लिम्बू, निरन्तर नेम्बाङ र रबिना आङदेम्बे। उहाँहरू सबै आउँदै हुनुहुन्छ र त्यसै गरी अहिले हामीले जति सक्दो र जति राम्रो गर्न खोजिरहेको छौँ र देश विदेशदेखि लिएर साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर सबैजनाको साथ सपोर्ट लिएर पाएर यो पौष 13 गते हामीले यो आफ्नो मौलिकता अब हाम्रो चासोक तङ्नाम भनेर अब मानिआएको हामी यसलाई सम्पन्न गर्न गइरहेछौँ। धन्यवाद।
हामीले छुट्टै सामाङहिम बनाएको थियौँ। त्यहाँ नै हामीले सामाङहिममा हामीले पूजापाठ गरेर मात्रै अगाडि बढाएका थियौँ। यो थिएन, बाहिर बनाएर चाहिँ सामाङहिम बनाएर हामीले पूजापाठ गरेका थियौँ। यसचोटि हामी पूजापाठ हामी सामाङहिममै गर्छौँ है, गरेर अगाडि बढाउँछौँ। र यसपालि हामीले विशेषतः सबैलाई समेट्ने गरेर कलाकारहरूदेखि लिएर हरेक कुरामा, प्रसाद वितरणको कुरा होस्, हरेक कुरामा नयाँ आयाम ल्याउने चाहिँ कोसिस गरेका छौँ र फरक हुन्छ, यसचोटि फरकै हुन्छ भन्ने पनि हामीले धारणा लिएका छौँ। र प्रमुख अतिथिको विषयमा हामीले नगरका प्रमुख रोशन थोप्रालाई नै गरेका छौँ, किन नगरपिता हुनुहुन्छ। त्यस पछाडि विशिष्ट अतिथिहरू दाताहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामीले विशिष्ट अतिथि बनाएर लाने सोच बनाएका छौँ।
मिलन चोकमा हुने चासोक ताङनाममा आइदिनु भन्दै म पनि अनुरोध गर्दछु र सम्पूर्ण हाम्रा नेपाली तथा आदिवासी र मूलवासी हाम्रा साथीभाइहरूलाई आफ्नो पहिरनमा र पुरा पहिरन खुलाउने तरिकाले आफ्नो वेशभूषामा आएर सजिएर हाम्रो कार्यक्रमलाई सफल पार्नु भन्दै अनुरोध गर्दै र आजको हाम्रो प्रमुख अतिथिज्यू भवानी विक्रम चेम्जोङज्यूलाई आफ्नो दुई शब्द राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार सञ्चालकज्यू, यो हाम्रो मिलन सांस्कृतिक परिवारले यस कार्यक्रम आजको यो के भन्छ यसलाई पत्रकार
पत्रकार सम्मेलन।
सम्मेलनको अध्यक्षज्यू, लिम्बू जातिको मौलिक पर्व चासोक तङ्नाम उभौली पर्वलाई भव्य र सभ्यको साथ सफल बनाउनको निम्ति यस मिलन चोक सांस्कृतिक परिवार वर्षौँदेखि गर्दै आउनुहुने मेरो समकालीन अग्रज दाई साथीहरूमा यो हाम्रो लिम्बूहरूको एउटा मौलिक पर्वलाई झगडा गरेर अगाडि बढाउनै पर्छ भनेर तपाईँहरू लाग्नुभएकोमा म वार्ड अध्यक्षको तर्फबाट एकदम मुरी मुरी धन्यवाद। र मैले गर्नुपर्ने सहयोगहरू नगरमा, वार्डमा पुरा मेरो साथ छँदै नै छ र मैले भएको अरू टाइममा पनि तपाईँहरूलाई सरसल्लाह, होइन, यो मेरो आफ्नै मौलिक पर्व भएको कारणले म साथ सहयोग हुनेछ। अन्त्य गरेँ।